राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ, र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो? म सोध्न चाहन्छु।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसैगरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसैगरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री महेन्द्र बहादुर साई।
सभामुख महोदय, बाढी पहिरोको कारणले गर्दा सबै सडकहरू चाहिँ अवरुद्ध चाहिँ छन्, कर्णाली करिडोर, भेरी करिडोर। अब दसैँ र तिहारको समय चाहिँ आयो, हुम्लामा नागरिक पुग्नुपर्छ, डोल्पामा पुग्नुपर्छ। त्यसो हुँदा तत्काल चाहिँ राज्यले यसका बारेमा काम चाहिँ सुरु गरोस् र दसैँ तिहारमा जनताहरू सहज ढङ्गले आफ्नो घरमा जान पाउने वातावरण सिर्जना गरोस्। अर्को कुरा, यो भेरी बबई डाइभर्सनको डुबान क्षेत्र चाहिँ छ, त्यहाँका जनताले मुआवजा पाएका चाहिँ छैनन्। त्यहाँ मुआवजा पाउनका लागि केही समस्या चाहिँ छ, लाल पूर्जा नभएका किसानहरू चाहिँ छन्। त्यसका लागि आवश्यक चाहिँ व्यवस्थापन सरकारले तत्काल चाहिँ गरोस्। धन्यवाद।
मान्य सदस्य श्री रन्जु कुमारी झा।
सम्माननीय सभामुख महोदय, आज हाम्रो तराई मधेसका महिलाहरूको महान व्रत जितिया व्रतको म यहीँबाट सफलताको शुभकामना दिन चाहन्छु। त्यस्तै हिन्दूहरूको महान चाड दसैँ, तिहार, छठ लगायतका सम्पूर्ण चाडपर्व आइराखेको अवस्था छ। तर बजारको अवस्था महँगाईको चरम सीमामा छ। कालो बजारी अति नै बढेकोले घरमा डेली दैनिकी प्रयोग हुने वस्तुहरू पनि आकाशिलो भावमा बढेको कारणले कसरी चाडपर्व सहज र सुलभ रूपमा हाम्रो देशका जनताले मनाउन सक्छ, त्यतातिर म सभामुख मार्फत सबै निकाय, सरकारका सबै जिम्मेवार निकायको ध्यान आकर्षण गराउन चाहन्छु।
आज चाहिँ सरकारलाई मेरो प्रश्न छ, म उत्तर चाहन्छु। पहाडी लोकमार्ग दिक्तेल भोजपुर खण्ड 10 किलोमिटर अहिले पनि हिलाम्य छ। यो कालोपत्रे कहिले हुन्छ र किन अवरोध भएको मेरो प्रश्न छ। गाईघाट रसुवा मौरे सडक 30 वर्ष अगाडिदेखि सुरु भएको, यो कहिले सकिन्छ प्रश्न छ। अर्को खोटाङ उदयपुर सुनकोशी धापलाङ सडक 9 वर्ष भयो, यो कहिले सकिन्छ प्रश्न छ। खोटाङ उदयपुर बङ्सिला घाट सडक पुल निर्माण कहिलेदेखि सुरु हुन्छ? खोटाङ उदयपुर बतासे घाट सडक पुल कहिले सुरु हुन्छ? घुर्मी चतारा कोशी कोरिडोर के कारणले चाहिँ अब अवरुद्ध भयो? मेरो सरकारलाई प्रश्न छ। धन्यवाद। लाल सलाम।
मान्य सदस्य श्री रामशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, अब यो हाउसमा जति बोल्दाखेरि सरकारले कुनै वास्तै गर्दैन सांसदहरूलाई, तर समय पाए पनि बोल्नै पर्छ। सरे जबकि जेठ अखार साउनसम्ममा 3 चोटि रिपिट गरे बलान नदी नियन्त्रण सम्बन्धमा, तर सरकारले सुनेन। त्यही बलानबाट सरे खोलाबाट शिवनारायण यादवको मृत्यु भयो। त्यो बाढीमा बगेर बलान नदीमा त्यसको लास भेटियो र लाहान नगरपालिकाको 23 नम्बर वार्डको 2वटा गाउँ त्यहाँ अहिले उठीवास भइसकेको छ। यदि 80-81मा बलान नदीको नियन्त्रण हुँदैन भने दसौँवटा गाउँ विस्थापित हुनेछ र दसैँको चाडपर्व जुन आगामी आउँदैछ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो। खाल्टाखुल्टीमा सवारी साधन होइन, मान्छे नै डुब्न र पुर्निन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोख्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाब छैन।
मान्य सदस्य श्री रेखा यादव।
सभामुख महोदय, वैदेशिक रोजगारको नाममा अनेकौं नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने गरिन्छ। त्यहाँ उनीहरूको हत्या, हिंसा र यौन शोषणका शिकार हुने गरेका छन्। सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले यस विषयमा चालेको कदम पर्याप्त छैन। कतिपय मानव तस्करहरूले श्रम स्वीकृति गरी नेपालबाट लानको सट्टा भारत, श्रीलङ्का तथा बङ्गलादेशको बाटोबाट लैजाने गरेका छन्। त्यस्ता अपराधीहरूलाई तत्कालै कडाभन्दा कडा कारवाही होस्। साथै भारतका विभिन्न सहरमा बेचबिखन भएका चेलीबेटीहरूलाई उत्थान एवं पुनर्वासको व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन। सभामुख महोदय, यस्तो
मान्य सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, आरती शाहले न्याय कहिले पाउने? अझै कति आरती शाह मरिनुपर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनुपर्ने? म सभामुख मार्फत यो प्रश्न गृहमन्त्रीलाई म सोध्न चाहन्छु। केही समय अगाडि महिला तथा सामाजिक मामला समितिले यस्ता खालका उजुरीको लागि निःशुल्क हेल्पलाइनको व्यवस्था होस् भन्दा गृह मन्त्रालयमा पत्राचार गरेको थियो, निर्णय गरेर। त्यसपछि आरती शाहको परिवारलाई कुटपिट गर्ने प्रहरीहरूमाथि कारवाही होस् भनेर महिला तथा सामाजिक मामला समितिले निर्णय गरेर पठाएको थियो। यो दुईटै कुराहरू सुनिएन सभामुख महोदय। के यसरी समितिको अपमान गर्नु मिल्छ?
गृहमन्त्रीजीले या गृह मन्त्रालयको प्रतिनिधि पनि आउनु भएको थियो त्यो समितिको बैठकमा। यस प्रकारको समितिको अपमान गर्न गृह मन्त्रालयले मन्त्रीज्यूलाई छुट छैन। त्यस कारणले यो तत्कालै यस उप कारवाही गरियोस्, विचार गरियोस् र